बाटो भर्खर यो पानी त बढ्दैछ नि होइन, अझै बढ्दै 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 जाँदैछ।
हजुर, पानी बढ्दैछ,
यहाँ भर्खरै पनि यो खोलामा चाहिँ भर्खरै पनि पानी बाढी बढिराखेको छ।
पानी चाहिँ बढ्दैछ, माथिबाट पनि खबर आएको छ, बढ्दै गएको छ।
माथिबाट पनि खबर आएको छ बढ्दै।
बढ्दै गएको छ। अवस्था
यो त यहाँ बाढी आयो भनेर थाहा पाइसकेपछि चाहिँ यहाँभित्र भएको सामान चाहिँ तपाईँहरूले बाहिर निकालेर राख्नुहुन्छ कि अथवा चाहिँ सक्दो चाहिँ बाहिर निकाल्नु?
अब जति सकिन्छ बाहिर हजुर सक्दो चाहिँ डल्लो फल्लोमा हालेर हामी बाहिर निकाल्छौँ। अब नसक्ने चाहिँ त्यही छोटो अब धान सान भयो, गहुँहरू त भर्न सकिन्न, त्यो सानो सानो फाँट साटहरू भयो, आफ्नो लुगा कपडाहरू डल्ला
है। यो चाहिँ पीडाको कुरा हो। यो वर्षानी रूपमा वर्ष हरेक वर्ष नै तपाईँहरूको वर्षमा
यो वर्षमा यो तेस्रो चोटि हो। हजुर, यो वर्ष तेस्रो चोटि
राति गएर
यहाँ त राति
अहिले चाहिँ मसँग वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय दाजु वडा अध्यक्षज्यू हुनुहुन्छ। दाजु, के छ आज अब यो सबैभन्दा बढी यो दोदा नदीको बाढीले तपाईँको वडालाई असर गर्छ होइन, के छ उहाँहरूलाई आजको व्यवस्थापनको के छ का?
अब आज उहाँहरूलाई व्यवस्थापन हिजोदेखि जानकारी भएर उहाँहरूले आफ्नो घरको सरसामान यताउति निकालेर सुरक्षित स्थानमा चाहिँ राखेका छन् र उहाँहरूलाई आज बस्नको लागि खानको लागि व्यवस्थापन भनेको नगरपालिकाको विपद शाखाले त्यहाँ नजिकैको चन्द्रवाल आधारभूत विद्यालयमा खानादेखि लिएर बस्ने व्यवस्था गरेको छ।
अब यो बाढी त तत्काल रोकिँदैन जस्तो छ, कति दिनका लागि गर्ने भन्ने छ के छ?
त्यहाँ यो जतिसम्म बाढी रोकिसकेपछि पनि उहाँहरूलाई यो घरभित्र गएर पकाएर खाने अवस्था नहुन्जेलसम्म अहिलेसम्म पालिकाले उहाँहरूलाई खानपिनको र बस्नको व्यवस्था गरेको छ।
हजुर, अब यो अब हजुरलाई मैले स्पेसली के सोधेँ भने यो वडा नम्बर 5 भित्र पर्छ होइन, तपाईँको वडामा सबैभन्दा बढी क्षति पनि हुन्छ। यो 2064 सालबाट निरन्तर आइरहेको बाढी पनि हो, यसको समाधानका लागि केन्द्रले किन उचित कदम चाल्दैन?
त्यही त, अब केन्द्रसम्म पहल नभएको होइन, जस्तै यहाँका मान्यज्यूहरूले यहाँका मेयर साहबहरूले केन्द्रसम्म पहल चाहिँ गरेको अवस्था छ। अब केन्द्रले अब बजेट हालिरहेको अवस्था छैन। केन्द्रको अस्ति गृहमन्त्रीज्यूको भनाइ के थियो भने यो दोदा नदीको तटबन्धनको लागि यो नेपाल सरकारको बजेटभन्दा पनि अन्तर्राष्ट्रिय सहयोग चाहिन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यो अन्तर्राष्ट्रिय सहयोग भयो भने चाहिँ तटबन्ध अरबौँ रुपियाँ लाग्ने भएको भएर त्यो तटबन्धको लागि चाहिँ ठुलै बजेट चाहिने भन्ने कुरा भइरहेको छ।
हुन्छ दाइ, अब यो विषम परिस्थितिमा तपाईँले आफ्नो उद्धारमा पनि खटिनु भएको छ र आफ्ना जनतालाई एकदम सुरक्षित साथ राख्नुहोला, त्यसका लागि हजुरलाई हस्, thank you दाइ।
आँटको समय हो, धान काट्ने समय हो यो।
हजुर हजुर
यतिखेर यसरी बाहिर बसिराख्नु पर्दाखेरि चाहिँ
धान पनि फेरि हाम्रो कस्तो ठिक्क अहिले बाली आउने बेलामा धान फुट्ने बेलामा पानी आइदिएछ, जम्मै त्यो खिल भरेर चाहिँ त्यो दाना त एक पनि हुँदैन, त्यसमा कालो भएर आउँछ नि।
ट्याक्कै बाली काट्ने बेलामा यो त तपाईँहरूको
पछि त्यो यो बाँडिसकेपछि रात पनि पाइँदैन। हामीलाई त आफू आफ्नो जीविका पाल्नलाई पनि धेरै अप्ठ्यारो छ, यस्तो अप्ठ्यारो छ।
हजुर
आज लगाएको लगानी पनि हामीले चाहिँ उठाउन नपाउने।
हस्, धन्यवाद।
स्थानीय सरकारलाई भन्दा पनि हाम्रो यो जनताको कसैले नसुनिदिने,
जसलाई दुःख पर्यो उसैलाई पर्यो, जो सुरक्षित छ जसलाई दुःख पर्यो।
उसैलाई उसैलाई हजुर त्यही हो। अनि यहाँ पत्रकारहरू मिडियाहरू पनि स्थानीयलाई त्यति जवाब दिन सकेका छैन। खालि हामी उनीहरूलाई भरोसा खाने गाउँको कार्यक्रम भने उनीहरूलाई जवाब दिएर त्यसपछि हामी पोहोर साल पनि यो बाढी आउने बेलामा हामीले यही घरमा चाहिँ दुईजना यहाँका हाम्रा सभासद होइन, यो चार आँखा सदस्य एक नम्बरका अनि मेयर साहब सबैलाई बोलाएर हामी चाहिँ यो व्यवस्था गर्ने भनेर अलिकति बडा मुस्किलले त्यहाँ अलिकति त्यो गाउँ घेरबार गर्ने भनेर अलिकति बाँध्नु भएको, त्यहाँबाट छोडिदिनु भयो। अब त्यो बाँधेर पनि नहुने भयो, केही गरेर पनि यहाँ नहुने भयो। हाम्रो भनाइ के थियो, तपाईँले हामीलाई एक एक कट्ठा बसोबासको लागि कतै यसो आफ्नो जीव ज्यान बचाउनलाई राखिदिनुहोस्, अब कतैबाट बजेट मागेर सरकारको लागि यो 122 घर चाहिँ।
यहाँ यसरी कटान भइसकेको छ, हेर्नुहोस्, यस्तो बाटो पानी जाँदाखेरि चाहिँ यस्तो कटान सुरु भइसकेको छ है। ओहो, यो त बगाउँछ भन्ने डर पो लाग्यो त। दाइ जय नेपाल, के छ दाजु? के हो यहाँ त बगाउला पो जस्तो छ त यार। बगायो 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 बगायो। ल हेर्नु त, अघिको यो घर कहाँ पुगिसकेको छ। यहाँ एकचोटि के छ एकचोटि हेरौँ भनेर हो खासमा।
नमस्कार हजुर। आहा, पानी बढिरहेको छ। पानी बढिरहेको कारणले सुरक्षाकर्मी सरहरूले यताबाट चाहिँ उता सारिराख्नु भएको छ है। लेभल बढिरहेको छ कन्टिन्यू।
भर्खर यो पानी त बढ्दैछ नि होइन, अझै बढ्दै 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 जाँदैछ।
पानी बढ्दैछ,
यहाँ भर्खरै पनि यो खोलामा चाहिँ भर्खरै पनि पानी बाढी बढिराखेको छ।
पानी चाहिँ बढ्दैछ, माथिबाट पनि खबर आएको छ, बढ्दै गएको छ।
माथिबाट पनि खबर आएको छ बढ्दै।
बढ्दै गएको छ। अवस्था
यो त यहाँ बाढी आयो भनेर थाहा पाइसकेपछि चाहिँ यहाँभित्र भएको सामान चाहिँ तपाईँहरूले बाहिर निकालेर राख्नुहुन्छ कि अथवा चाहिँ सक्दो चाहिँ बाहिर निकाल्नु?
अब जति सकिन्छ बाहिर हजुर सक्दो चाहिँ डल्ला सल्लाहमा हालेर हामी बाहिर निकाल्छौँ। अब
अब चाहिँ म एकछिन रातो खाल जान्छु, रातो ताल भन्ने ठाउँमा जान्छु है। त्यहाँको स्थिति के छ त्यो पनि म देखाउने कोसिस गर्छु। त्यहाँको कति घरहरू क्षति भइरहेछ, के छ स्थिति, म एकछिन त्यहाँ पुग्छु है त। म चाहिँ अहिले यो रातो खाल भन्ने ठाउँमा आएको छु। यहाँ पनि धेरै घरहरू डुबानमा परेर हुन्छ प्रत्येक वर्ष है। अस्ति घटना घट्या पनि यहीँ उतापट्टि हो। तपाईँ हेर्न सक्नुहुन्छ पुरै समुद्र छ यहाँ चाहिँ। शिमरी चाहिँ उतातिर पर्यो है, फेरि पानी पर्न थालेछ उताबाट, फेरि पानी आयो है। के अरे रातो खालै हो, त्यहाँ जाने बाटो कहाँ छ? ए हो है, ए सबैतिरबाट बन्द छ, बिचमा गाउँ रहेछ है। ओहो समस्या यस्तो रहेछ। फेरि पानी पऱ्यो हेर्न सक्नुहुन्छ है। यहाँ पनि 12-15वटा घर, 20वटा घरसम्म पुरै डुबान पर्छ। यस्तो छ हालत चाहिँ। ओहो म निस्किन्छु अब यहाँ चाहिँ, त्यहाँ चाहिँ जान सकिने स्थिति छैन है गाउँमा। अब त्यो त्यस्तो छ हेर्नुहोस्, ऊ त्यहाँ तपाईँलाई म जुम गरौँ भने पनि कहाँ सकिन्छ यार। हो त्यहाँ चाहिँ गाउँ छ, घर छ है। यो मोबाइलमा पानी पर्ला आयो। हो त्यो त्यहाँ चाहिँ घरहरू छ, त्यहाँ चाहिँ डुबानमा पर्छ कि है। म चाहिँ यहाँबाट पनि लागेँ, यहाँ 12-15 घरहरू छ। पानीका कारणले मैले अगाडि जान सकिनँ है। अब बाँकी कहाँ कहाँ के के हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्नेछु। फेरि पनि भन्छु, यो प्रकोपले, प्राकृतिक प्रकोपले, यो बाढीले जनको क्षति नगरोस्। धनको त केही क्षति भइहाल्छ, तर जनको क्षति, मानवीय क्षति केही पनि नहोस्, यही कामना छ। यहाँ हेर्न सकिन्छ शिमरी एरिया डुबानमा पर्न लागिसकेपछि लगभग आधा उधी डुबानमा परिसकेको छ। त्यसपछि चाहिँ यहाँका बासिन्दाले आफ्नो सरसामान चाहिँ सुरक्षित स्थानतिर सारिसकेका छन्। यसरी डलपमा हेर्न सक्नुहुन्छ तपाईँहरू। यसरी चाहिँ जोसँग जे छ त्यो तरिकाले चाहिँ उहाँहरूले सारिसक्नु भएको छ। पशु पन्छी, पशु चवाया चाहिँ यसरी राखिया छ भने अनि खाद्यान्न लगायतका सामानहरू चाहिँ यसरी चाहिँ राखिया छ। कसैले चाहिँ यसरी छोपेर राखेका छन् भने यस्तो छ स्थिति, हेर्न सक्नुहुन्छ तपाईँहरू मजाले।
कसले भन्यो तपाईँलाई त्यहाँ झोलङ्गे चाहिँ सुन्नु लाग्यो?
अहिलेको स्थितिमा पानी यहाँ पुगिसकेको छ, हेर्न सक्नुहुन्छ। अघि के थियो, अहिले कहाँ पुगिसकेको छ है, पानी यस्तो पुगिसकेको छ। उताबाट बाटो त कटान गरिसक्यो भन्ने कुरा सुनिएको छ।
जोखिम यस्तो स्थितिमा चाहिँ पुगिसकेको छ। यस्तो छ, हेर्न सक्नुहुन्छ है। अहिले चाहिँ यहाँ यसरी कटान भइसकेको छ, हेर्नुहोस्। यस्तो बाटो पानी जाँदाखेरि चाहिँ यस्तो कटान सुरु भइसकेको छ है। ओहो, यो त
म सिमरै छु हो।
बगाउँछ भन्ने डर पो लाग्यो त। दाइ जय नेपाल। के छ दाजु? के हो यहाँ त बगाउला पो जस्तो छ त यार। बगायो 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 बगायो। ल हेर्नु त अघिको यो घर कहाँ पुगिसकेको छ। यहाँ एकचोटि के छ एकचोटि हेरौँ भनेर हो खासमा। नमस्कार हजुर। आहा, यहाँसम्म चाहिँ हिँड्नै नसकिने गरी भएछ त यार। जवानहरूले बाइक फेरि ल्याएको। ओ या दाजु आयो। के छ मेरो दाजु? आरामै छ? के छ अनि नयाँ ठिक छ दाइ,
आराम भइरहेछ। अब
देखाइदिउँ भन्ने हो दाइ होइन गाउँठाउँको।
त देखाउनु पऱ्यो त यार गाउँठाउँको होइन।
के अरे सन्तोष दाइ निस्किनु भयो कि यतै हुनुहुन्छ?
उतै अगाडि हुनु ए आउँछ माथि हुनुहुन्छ।
कता? ओहो हो हो हो, फोहोर बगाउने काम भइरहेछ।
त्यो नालो हुनाले त्यो रोक्या मुठी
हो र? छ अगाडि बढी छ, अगाडि त बाटो पनि काटिसकेको छ।
अगाडि छ, धेरै छ।
अघि बाटो काटिसकेको हो यहाँ त पछि आएको हो पानी, त्यहाँ बाटो काटिसकेको थियो।
अनि यहाँ पछि हाइटमा आएको थियो, त्यहाँ बाटो काटिसकेको थियो।
म सुरुमै गएको थियौँ हामी।
हामी त्यहाँदेखि बाटो आउँदा म अफिस पुगेर यहाँ फर्किन्जेलसम्म यहाँ अहिले भरिएको छ।
जान त यो पनि फाल्छ।
पठायो धनगढीको जानु सर तुरुन्तै बाटो रोड कटिसकेको गयो।
चप्पलै बगाइदियो यार मेरो त यार।
पानी त अहिले आएकै छैन नि, त्योभन्दा बेसी पानी त अब चाहिँ यहाँ सुरक्षाको निकायले।
के हो हेलमेट।
असै साहब के अरे उता साइड छ नि पल्लो साइडतिर, तर त्यहाँ पल्लो साइडतिर मान्छे घरबाट बाहिर निस्केको छैन नि। एक दुईजना पठाएर त्यो गरिदिनु पर्ने यार। त्यो पल्लो साइड छ नि तपाईँको, के भन्छ यसलाई, ठ्याक्कै योभन्दा उतापट्टि कि त्यो दशरथ बस्ती भन्दै के भन्छ, 8-10 वटा घर डुबान पर्छ नि, त्यहाँ मान्छे घरभित्रै छन्।
दस बस्ती
भनेको मान्छे बाहिर निस्किँदैन। मैले त भनेर आएको हो होइन, पानी बढ्दैछ निस्किनुहोस् भनेको हामीले, कहाँ टेर्छन्, कामै सकेको छैन भन्छन्।
काम सकेन।
त्यहाँ भन्नुहोस् एकजनालाई राम्रोसँग। अब हामीले भनेको त कहाँ टेर्छन्।
त्यहाँ कतिको डुबान छ?
हजुर म त्यहाँ बढ्दैछ, त्यहाँ अलिक कम छ किनकि अलि अग्लोतिर छ नि त, तर अब बिस्तारै बढ्दैछ त
त्यहाँ कतिको छ डुबान? त्यहाँ कतिको छ डुबान? त्यो मान्छेहरू आउनु नमानिरहेको।
हो। त्यो भएर मान्छे चाहिँ बाहिर निस्किनै मानिरहेको छैन यहाँ चाहिँ।
तर त्यहाँ दशरथ बस्तीमा मान्छेको घरबाट मान्छे आउनै नखोजिरहेको रहेछ सर। त्यहाँ दशरथ बस्तीमा के सर? त्यहाँ मान्छे आउन खोजिरहेको छैन। त्यहाँ त्यो डुबान परिरहेको त्यहाँ मान्छे आउनै नमानिरहेको। हजुर सर।
अब चाहिँ योभन्दा अगाडि चाहिँ जानु हुँदैन सुरक्षाका हिसाबले पनि। पानीको स्वरूप म आफै भन्दै हिँड्छु, पानीकोले कुन स्वरूप लिन्छ थाहा हुँदैन भनेर होइन, फेरि कति बेला पानी बढ्छ अत्तो पत्तो हुँदैन। त्यो कारणले सबै सुरक्षित निकायतिर जान आवश्यक छ है। अब यो धमिला संयन्त्र सुरु भइसकेको छ। धमिला समुद्र हेर्नुहोस्, उखुबारी पनि लगभग छोपिँदैछ। यो उखुबारी पनि लगभग लगभग छोपिँदैछ।
त्यो घरबाट बगाएको हो कि फालेको हो? हो र? धनियाँ हो, धनियाँ। ए धनियाँ। प्रार्थना गरौँ कुनै पनि मानवीय क्षति नहोस्, मानवीय क्षति नहोस्। अब मलाई यहाँ डर लागिरहेको छ त। भन न,
यहाँ इन्टरभ्यू केही दिन मिल्दैन?
भन, के भयो भन ल, मिल्छ।
अब हजुरले पनि प्रश्न गर्नु पर्यो नि त।
के प्रश्न गर्ने हो रे यार?
रेकर्ड भइरहेछ होइन? रेकर्ड भइरहेछ।
रेकर्ड भइरहेछ। ल बोल, के बोल्न मन छ तिम्रो?
अब
म सोधौँ त अब, कहाँ घरै हो?
एकदमै ए हामी यहीँको बासिन्दा।
यहीँको बासिन्दा है।
हजुर
सर्वप्रथम त यो पीडा छ नि, यो स्थिति अवस्था जे भनौँ, यो देख्न थाले कति वर्ष भयो?
हजुर। यो त म अब सानै भनौँ बच्चैदेखि हाम्रो यो पुर्ख्यौली एउटा चलनै जस्तो भयो कि यो त। हाम्रो बाजेदेखि बाउले, बाउदेखि अब छोराले पनि त्यस्तै कन्डिसन हामीहरूले अब त्यो गर्नु परिरहेछ यो।
पुर्ख्यौली चलन भयो। जो यो स्थिति भएको छ नि, यसमा चाहिँ सम्बन्धित निकायको जुन जसरी ध्यान आकर्षण भएको छैन, जहिले यहाँका मानिस र यहाँका बस्तीहरूलाई भोटरको रूपमा युज गरिरहेछन्, त्यो प्रति तपाईँको चासो, विचार र धारणा के छ?
हजुर हजुर। मेरो धारणा त भन्नुपर्दा मान्छेहरू आउँछन्, अब यहाँ अब एउटा यो कस्तो भन्दाखेरि रमाइलो दृष्टिकोण जस्तो भइरहेछ कि मान्छेहरू आछन्, टिकटक बनाछन्, भिडियो हालेका छन्, तर यो कुरा माथि चाहिँ पुगेको छैन कि। अब यहाँको मानिसहरूलाई कसरी हामीहरूले हल्का राम्रो ठाउँमा त्यो गरौँ भनेर त्यस्तो केही भएको छैन। अब त्यही हल्का फुल्का आउँछन्, हल्का अब एक कट्टा चामल दुईवटा त्यो झुल त्यो दिएर अब के हुनैवाला छैन। त्यस्तो गरेर अब त्योभन्दा हामीलाई अर्को राम्रो ठाउँमा सिफ्ट गरिदिएको भए, बाँध लगाइदिएको भए यहाँ किनकि हल्का हुन्थ्यो कि भनाइ हो।
म चाहिँ व्यक्तिगत रूपमा के सजेस्ट गर्छु भने, यो बाटोमा म्याक्सिमम् ठुला नेता हिँड्छन्, यो बाटोमा अर्को कुरा हाम्रो यहाँ जम्मा जम्मी 123 परिवार हो है, अनि त्यो सहित डुबानमा पर्ने भनेको हाम्रो पुनर्वास नगरपालिकामा मात्र 160 घरभन्दा बढी छन् है।
हजुर
160 घरको हामी काउन्ट गर्ने हो भने लगभग 500 जना मानौँ होइन, 500 जनाले सोसियल मिडियामा सँगै आवाज उठाउनुहोस्। एक्लो आवाज उठाउँदा आवाज हराउँछ होइन। यसको लागि एउटा युनिटी बनाएर है, अब तपाईँहरू 500 जना भनेको त यहाँको स्थानीय तहका लागि पनि विनिङ भोट हो, मेयर वडा अध्यक्ष जो उठ्न लाए पनि होइन। अनि अर्को कुरा भनेको यहाँको प्रदेश सांसद या हाम्रो प्रतिनिधि सभाको सदस्य जसका लागि पनि यो 500 मत भनेको महत्त्वपूर्ण मत हो है।
एकदम।
अब त्यसका लागि के गर्नुहोस् भने युनिटी बनाएर आवाज उठाउनुहोस्। तपाईँहरू 500 जना हुनुहुन्छ, तपाईँको सपोर्टमा सबै थपिन्छन् होइन, 1000 जना बन्छ, 1500 बन्छ, 2000 बन्छ। त्यसपछि सोसल मिडियादेखि सबै खाइदिनुहोस्, आवाज उठाउन मात्र सुरु गर्नुहोस् है। अब हामीले त आवाज उठाइरहेको हुन्छौँ, अब हाम्रो आवाज कसले सुन्ने हो र? होइन, तपाईँ हाम्रो आवाज कसले सुन्ने हो र?
हाम्रो पनि त्यही हो।
तर तपाईँहरूले एउटा पीडितको युनिटी बन्यो भने त आवाज त ठुलो हुन्छ नि त। कुरा बुझ्नुभयो कि नै? अब मिडियाको हदमा पनि त नेसनल मिडिया त यहाँ कोही पनि आउँदैन, कोही आउँछ र नेसनल मिडिया आउँदैन नि त। नेसनल मिडियाले कभर गर्यो भने अलिकति सबैको आँखा पर्थ्यो कि नजर पर्थ्यो कि भन्ने कुरा हुन्छ होइन। अब त्यो छैन, नेसनल मिडियाको आँखा परेको छैन। अनि त्यो आँखा परेन भने त अनि मिडियाको पनि आँखा परेन, नेताको पनि आँखा परेन, जहिले थमथमाउने र भोटिङ ब्याङ्कको रूपमा प्रयोग गरिरहेछन् भने हामीले पनि त उचित कदम चाल्नु पऱ्यो। मैले खासमा तिमीहरू युवा हो, युवा केटाहरूले आवाज उठाउँछु भनेर भने हो है।
एकदम यो कुरा अब
आवाज उठाउनुहोस्, टिम बनाउनुहोस् केटाहरूको, 15 जनाको टोली बनाउनुहोस्, 15 जनाबाट सुरु गर्नुहोस्। 15 जनाले फेरि 15 जना जोड्दा 30 जना हुन्छ, 30 जनाले 30 जना जोड्छ 60 जना हुन्छ होइन। बढ्दै बढ्दै जाने हो। आवाज चाहिँ उठाउनुहोस्। 2064 सालदेखि कन्टिन्यू यो भइरहेछ होइन।
यो आवाज नउठाएको पनि होइन, आवाज उठाएर पनि यो
दबाउँछन् कि तपाईँहरूका पनि नेतृत्वले दबाउँछन्, तपाईँहरूका पनि नेतृत्व जो नेतृत्व गर्छन् नि तिनले चाहिँ लोभ लालच जेसुकै होस् होइन, कसैको धम्की हुन्छ के हुन्छ होइन, पार्टीगत हुन्छ के हुन्छ, जे सबै भ्रममा परेर चाहिँ त्यो उनीहरू आफूले फाइदा लुटिरहेछन्, तपाईँहरूलाई चाहिँ यो दुःख पीडामा राखिरहेछन् होइन।
एकदमै
अरू के भन्नुपर्ने छ?
त्यस्तै अब यहाँ भनेर पनि के औचित्य छैन। अब हामी त्यस्तै अब के भन्नु।
ल ठिक छ, यो दुःखद घडी हो सबैका लागि है।
अब सुरक्षित रहनुहोस्। यो यति बेला भनेको अस्ति अप्रिय घटना घट्यो 3 जनाको होइन, 3 जनाको उता घट्यो।
हजुर, उता
तपाईँहरू पनि सुरक्षित रहनुहोस् है, सबैको केयर गर्नुहोस्। युट्युबमा आउँछ। यस्तो छ हस्। ल हेर्नुहोस् त, यो फोर्ससँग कति फोर्ससँग छ भन्ने पानी हेर्नुहोस् त। एकछिन आफै मलाई बगाउनु, यस्तो फोर्ससँग छ पानी है। आमामामा म बगेँ भने त कहाँ कहाँ पुग्छु। अहिले साँझको 3 बज्दैछ। झन् झन् पानी बढिरहेछ, हेर्न सक्नुहुन्छ है। अघिको उस तुलनामा पानी झन् बढिरहेछ। त्यो छ स्थिति,
बढिरहेको छ पानी।
बढिरहेछ है।
हामी आउँदाखेरि यो ढुङ्गा यतातिर पानी थिएन, अहिले यतातिर पानी आयो। बढ्यो।
पानी बढिरह होला। त्यही त अघि म जाँदाखेरि पनि त्यहाँ तलै थियो, त्यहाँ पुगिसकेछ। पानी झन् झन् बढ्दैछ स्थिति। एकछिन त्यो घरको मान्छे त फेरि बाहिरै ननिस्किने रहेछन् यार। छतमाथि जान्छन्, कहिले निस्किँदैनन् है। झन् झन् पानी किन बढाएको यार, घटाउनु पर्ने ठाउँमा यार।
तपाईँ यार के हो यार आज?
पानी किन बढाएको झन् झन्?
होइन, यो भिडियो गर्दै हो कि खाली हो?
के भइरहेछ? त्यो घरको मान्छे कहिले बाहिर निस्किँदैन किन? अनि यस्तो पानी बढ्दाखेरि पनि यार पानी त झन् झन् बढ्दैछ त यार।
के गर्ने त यार, बिचराले घर छोड्नु भएन के अरे।
ए उताबाट यता यता पठाइरहेको रहेछ नि,
एकजना मान्छे आएको थियो।
यहाँसम्म पुगिसक्यो है। पानी आएको छ, पानी हेर्न आएका दर्शकहरू। पानी यहाँसम्म पुगिसकेछ ल, हेर्नु त ल।
विश्वको मान्छे आउने थियो यता, विश्वभरिको मान्छे।
आमा टिकटक पो अझ यहाँ। अहिले अघिको दाँजोमा पानी यतातिर पनि बस्तीमा छिरिसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी मान्छेहरू बसिरहेछन् है। घरभित्रै पानी पसिसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ उ त्यो घरभित्र। पानी त झन् झन् बढ्दैछ त यार, पानी बढिरहेछ नि होइन?
पानी बढिरहेछ। यो कति घन्टा चल्छ हो यो? घन्टा चल्छ क्या?
4-5 घन्टा पानी बढिरहेको छ। पानी बढिरहेको कारणले सुरक्षाकर्मी सरहरूले यताबाट चाहिँ उता सारिराख्नु भएको छ है।
कहाँ पुग्यो यहाँ फेरि?
लेभल बढिरहेको छ कन्टिन्यू। पानी कम हुने कुनै छाटकाट छैन है। पानी
गाइस म पनि पुग्यो। गाइस बाढी तपाईँहरू हेर्न सक्नुहुन्छ ऊ त्यहाँतिर योभन्दा असाउनमा भन्दा पनि ठुलो रहेछ गाइस बाढी। गाइस तपाईँहरू अब हेर्नु हातसम्म छु पहिला।
हेरिरहेको छु, भन न।
गाइस यसमा डुबान यता सिमरीमा ऊ त्यो घरलाई हेर्नु, ऊ त्यो घर त पहिला भन्दा पनि धेरै डुबेको भयो, तर पानी बढ्दै गाइस।
ल पानी बढिरहेछ, झन् झन् बढिरहेछ। आउने बच्चाले जाउ जाउ जाउ, बच्चाले आउने खोज्यो खै। कहाँ आमासँग गएको त्यहाँ? झन् झन् बढिरहेछ, यो घट्ने कुनै छाँटकाट छैन।
जाउँ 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 जाउँ, पछि आउँछु ल। जाउँ जाउँ, यता यता पछि डुबान छ त्यो जाउँ।
मान्छेलाई एउटा तनाव छ, कन्टिन्यू पानी बढिरहेछ। यो बाढीले गर्दाखेरि धनगढी अपडाउन गर्ने, धनगढी जाने र धनगढीबाट आउने थुप्रै मानिसहरू चाहिँ बिचमा अड्किएका छन्। हेर्न सक्नुहुन्छ पानी यो घरलाई डुबाइसकेको छ। Hello sir, how are you?
चिनी
के छ सर?
चिनी चिनी
यता हेर त ल, यो चाहिँ हाम्रो सर पनि आउनुभएछ है।
चिनी
यता हेर्नुहोस् त सर।
चिनी।
ओ सर,
नमस्कार हजुर भन, ल भन,
ओए ढाका।
ल भन भन भन। कहाँ गयो उनलाई पखाएको झा दुर्गा कहाँ गयो? अरे यिनीहरू कहाँ तल पानीमा झाला।
यो घर चाहिँ
हामी यताको भ्यू
चौ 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 गर्छु,
हेर्नु, हल्का भ्यू हेर्न गाइस।
चौ उता बोलिराख्नु भएको छ। पानी कम हुने चान्सै छैन, यो पानी कम हुने चान्सै छैन, झन् झन् बढ्ने चान्स छ, पानी कम हुने चान्सै छैन। ल हेर्न सक्नुहुन्छ है। मान्छे टाइम ल्याप्समा छोडिदिनु पर्ला जस्तो छ। खाटको माथि हो र? ऊ त्यो खाट हेर्नु त, खाटमाथि चढिसक्यो पानी यार। घर त यो घर त्यो घर चारवटा पाँचवटा घर त टोटल्ली डुबान हुँदो रहेछ कि होइन? एउटा दुईवटा तिनवटा चारवटा टोटल्ली है। गाउँ छ, त्यो त गाउँ छ तर
पुरै डुबानमा बढिरहेको। यहाँ डुबेपछि त पछाडि कहाँ बाँकी रह्यो, उहाँ पनि डुबे होला।
ए पानी निरन्तर बढिरहेछ है। अहिलेसम्म मानवीय क्षति भएको चाहिँ केही पनि छैन है। अझ पनि मानवीय क्षति केही पनि नहोस्। अब यो आज सायद स्थानीय तह नगरपालिकाले उहाँहरूलाई बस्ने व्यवस्थापन गर्छ होला कतै, त्यसको तयारी गरिरहेको छ होला है। अस्तिको चोटि पनि यहीँ छेउको स्कुलमा त्यो व्यवस्थापन गरेको थियो भने अहिले पनि सायद यो क्षेत्रको सिमरीलाई यो स्कुल अनि उता अंशुवर्माकोलाई त्यो अंशुवर्माको स्कुल र यता अर्को ठाउँ छ त्यसलाई चाहिँ त्यहाँ गौरीशङ्करमा व्यवस्थापन गर्छ होला सायद। पानी बढिरहेछ, म तपाईँहरूलाई पानी कसरी बढिरहेछ देखाउन चाहन्छु, देखाउँछु हेर्नु। ल अहिले त के के बगाएर ल्याउन सुरु भइसकेछ।
ए छोप छोप।
कहाँ पानीमा हिँड्ने मान्छे त? लौ बगाउँछ हौ त्यसरी पानीमा हिँड्न। ल ल त्योभन्दा राम्रो यो छ बरु। यसरी चाहिँ जोखिममा गएर यो पानीले बगाएर ल्याएका काठहरू समेट्ने काम चलिरहेछ, हेर्न सक्नुहुन्छ है। पानी गयो गयो, दौडिनुहोस् दौडिनुहोस्। पानीको बाफ बढ्दैछ। एकैछिन अगाडि म तपाईँहरूलाई देखाउँदै थिएँ, योभन्दा मुनि थियो कि उ त्यो यो विद्युतको यो छ नि, यो बक्स छ नि, त्योभन्दा धेरै डाउन थियो। अब त्यो बक्सलाई छोइसक्यो कि पानी कति बढ्दैछ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। हेर्नुहोस्, पानी कन्टिन्यू बढिरहेछ कि, कन्टिन्यू पानी बढिरहेछ। यो रुख पनि डुबाएको हो, खाल्डो होला हो, बगाउला। पानी फोर्ससँग छैन, ए के हो यो, पुरै बगाउँदै ल्याएको छ त, के हो यो? रक्सीको बोतल हो कि के हो यार? पौडी खेल्दैछ ल हेर्नुहोस्, पौडी खेल्दैछ। पानी त झन् झन् बढिरहेछ। ल त्यहाँ के गर्दैछ? पानी निरन्तर बढिरहेछ। अब तपाईँहरू एकैछिनमा आफै थाहा पाउनुहुन्छ। अघि मैले भिडियो देखाउँदा पनि यसको मुनिपट्टि थियो पानी, धेरै मुनिपट्टि पनि अहिले त्यहाँ पुगिसकेको छ। यो ट्रान्समिटर हेर्नुहोस् न कति मुनि राखेको छ यार। यो पोल अलिकति ठुलो गाड्नुपर्ने, अनि यसलाई चाहिँ अलि माथिसम्म राख्नुपर्ने, किनकि यो त प्रत्येक वर्ष डुबान हुने कुरा हो नि त। फेरि विद्युत कार्यालयको फेरि यो ध्यानै नजान्ने साले गु छ कि विद्युत कार्यालय पनि। यो कुरा कसैले भन्नुपर्छ, त्यसले बुझ्दैन। यत्रो वर्षसम्म प्रत्येक वर्ष यो डुबान भइरहेको एरियामा, अनि यो मान्छेको बस्ती भएको एरियामा अनि यो चाहिँ माथि राख्नुपर्छ भन्ने सामान्य ज्ञान पनि नभएको कस्तो गुण विद्युत प्राधिकरण हो। यो बारेमा अलिकति सिरियस हुनु आवश्यक छ है विद्युत प्राधिकरणले। अब यो जति सक्दो चाँडो यसको लागि समाधानको समस्याको समाधान खोजोस्। ल कहाँ हो यसरी बाटो बाटो पानी यताबाट यता आछन्, यताबाट उता गएका छन्। कहाँ जानुभयो उहाँहरू घर? पानी त कति चाँडै बढेको, बढिरहेछ पानी, बढिरहेछ कि म यसलाई हेर्दैछु कि पानी म यहाँ हेर्दैछु पानी बढिरहेछ कि प्रत्येकचोटि। दाइ के छ? ठिक छु दाइ। निस्किन लागेको टाइम भयो कि भर्खर आउनु भयो?
भर्खरै भर्खरै आएर यसो हेर्न लागेको कि यहाँ पुरै कत्रो आएर छ यहाँ।
हो पुरै नि ध्वस्त हेर्नु, अस्तिको भन्दा पनि ठुलो। यो त पानी बढिरहेछ कि अझै?
खोला बढिरहेको छ अझै।
खोला बढिरहेछ, यो प्रत्येकचोटि बढिरहेछ। नगरपालिकाले
आएनन् प्रमुखहरू कोही पनि यहाँ? त्यो आएर हेरेर गइसक्यो होला।
आयो होला नि, मैले खै
आएर हेरेर नि के गर्ने हो यहाँ अब केही अस्ति नै हेरेकै हो।
अब अस्ति पनि हेरेकै हुन् होइन। यो एक्चुअल समस्याको समाधान नखोज्नेसम्म के हेरेको भन्ने, जति हेरे पनि त्यही हो।
प्रशासनले चाहिँ बाँध बाँध्नुपर्छ कि उतातिर बाँध नबाँधिँदा चाहिँ यस्तो यो समस्या हुँदैन।
बाँध बाँध्नुभन्दा पनि यो यसको चाहिँ तपाईँको स्थायी सधैँका लागि त्यो समस्याको समाधान खोज्नुपर्ने हो।
त्यता खोज्नुपर्छ।
यो तपाईँको अलि अस्थायी तटबन्ध त गर्दैछ नि त, अस्ति स्टार्ट गरेको थियो, त्यो पनि श्रमदानबाटै गर्छु भनेर होइन। त्यो के राख्छ अब यसले, कहाँ पुर्यायो पुर्याएछ त।
वर्षेनी समस्या छ यार, वर्षेनी समस्या बिचरा,
वर्षेनी समस्या, वर्षेनी समस्या, एकचोटिको समस्या, यही वर्ष आएर यही वर्षको भन्ने समस्या त होइन यो, वर्षेनी समस्या।
वर्षेनी के
मैले त यो रासन हो कि भनेको, यो घाँसहरू बोलेको छ, मैले त रासन के भन्नु सोचिरहेको।
यो त्यहाँ बगाउँछ भनेर निकालेर राखे होला नि यता।
बगाउँछ भनेर। पानी बढिरहेको छ त, यो घट्दैन, यो यसले भयावह रूप लिने हो, योचोटि यसले भयावह रूप लिने जस्तो छ।
पानी बढिरहेको छ। यो त बेलुकासम्म ठुलो हुन्छ यो त यार।
पानी अझ पर्ने हो नि, पानी त बन्द कहाँ, पानी त
बढिरहेको छ पुरै, यतै आइसक्यो, अघि उता बाटो आइसक्यो नि पानी नआएको भए यतै आइसक्यो।
पानी पर्ने पनि हो कि अझै, पानी त पर्छ कि अझै, पानी यो पानी त
पानी पनि पर्छ अझै।
छैन नि, छैन, कहाँ यस्तोमा जानिदिने र, यस्तोमा जानिदियो भने त मरिहाल्छ
त्यो यस्तो जग्गामा मान्छे मरिहाल्छ नि बाटोमा यार, यत्रो खोला आएर बगाइहाल्छ नि।
मान्छेले जान दिएको छैन।
इमर्जेन्सी केस पनि समस्या हुनुभयो कि यहाँ त है।
अघि तपाईँको त्यो एम्बुलेन्स नै कस्तो गाह्रोसँग जानु पऱ्यो, एम्बुलेन्स आएको थियो होइन, मेबी डेलिभरी केस थियो कि के थियो होइन, अनि त्यो कसरी कसरी पारी पठाएँ, अब पठाउनु पऱ्यो नि त त्यो केसमा त।
उसलाई चाहिँ पारी लग्यो, फेरि इमर्जेन्सी केसहरू आउँछ।
अनि अबको इमर्जेन्सी केस त उताबाट सम्हाल्नु पऱ्यो कि कलुवापुरबाट।
त्यताबाट लानु पऱ्यो, यहाँबाट त सम्भावनै छैन अब।
यो त सम्भावनै छैन नि कुनैबाट एङ्गलबाटै।
बाटो भर्खर यो पानी त बढ्दैछ नि होइन, अझै बढ्दै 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 जाँदैछ।
हजुर, पानी बढ्दैछ,
यहाँ भर्खरै पनि यो खोलामा चाहिँ भर्खरै पनि पानी बाढी बढिराखेको छ।
पानी चाहिँ बढ्दैछ, माथिबाट पनि खबर आएको छ, बढ्दै गएको छ।
माथिबाट पनि खबर आएको बढ्दै
बढ्दै गएको छ। अवस्था
यदि यहाँ बाढी आयो भनेर थाहा पाइसकेपछि चाहिँ यहाँभित्र भएको सामान चाहिँ तपाईँहरूले बाहिर निकालेर राख्नुहुन्छ कि अथवा चाहिँ सक्दो चाहिँ बाहिर निकाल्नु?
अब जति सकिन्छ बाहिर हजुर सक्दो चाहिँ डल्ला फल्लामा हालेर हामी बाहिर निकाल्छौँ। अब नसक्ने चाहिँ त्यसो अब धान सान भयो गहुँहरू त भन्न सकिन्न, त्यो सानो सानो ठाउँ
अहिले चाहिँ मसँग वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय दाजु वडा अध्यक्षज्यू हुनुहुन्छ। दाजु के छ आज अब यो सबैभन्दा बढी यो दोदा नदीको बाढीले तपाईँको वडालाई असर गर्छ होइन, के छ उहाँहरूलाई आजको व्यवस्थापनको के छ?
अब आज उहाँहरूलाई व्यवस्थापन हिजोदेखि जानकारी भएर उहाँहरूले आफ्नो घरको सरसामान यताउति निकालेर सुरक्षित स्थानमा चाहिँ राखेका छन् र उहाँहरूलाई आज बस्नको लागि खानको लागि व्यवस्थापन भनेको नगरपालिकाको विपद शाखाले त्यहाँ नजिकैको चन्द्रवाल आधारभूत विद्यालयमा खानादेखि लिएर बस्ने व्यवस्था गरेको छ।
अब यो बाढी त तत्काल रोकिँदैन जस्तो छ, कति दिनका लागि गर्ने भन्ने छ के छ?
त्यहाँ यो जतिसम्म बाढी रोकिसकेपछि पनि उहाँहरूलाई यो घरभित्र गएर पकाएर खाने अवस्था नहुन्जेलसम्म अहिलेसम्म पालिकाले उहाँहरूलाई खानपिनको र बस्नको व्यवस्था गरेको छ।
हजुर, अब यो अब हजुरलाई मैले स्पेसली के सोधेँ भने यो वडा नम्बर 5 भित्र पर्छ होइन, तपाईँको वडामा सबैभन्दा बढी क्षति पनि हुन्छ। यो 2064 सालबाट निरन्तर आइरहेको बाढी पनि हो, यसको समाधानका लागि केन्द्रले किन उचित कदम चाल्दैन?
त्यही त, अब केन्द्रसम्म पहल नभएको होइन, जस्तै यहाँका मान्यज्यूहरूले, यहाँका मेयर साहबहरूले केन्द्रसम्म पहल चाहिँ गरेको अवस्था छ। अब केन्द्रले अब बजेट हालिरहेको अवस्था छैन। केन्द्रको अस्ति गृहमन्त्रीज्यूको भनाइ के थियो भने यो दोदा नदीको तटबन्धनको लागि यो नेपाल सरकारको बजेटभन्दा पनि अन्तर्राष्ट्रिय सहयोग चाहिन्छ भन्ने कुरा भन्नुभएको थियो। त्यो अन्तर्राष्ट्रिय सहयोग भयो भने चाहिँ तटबन्ध अरबौँ रुपियाँ लाग्ने भएको भएर त्यो तटबन्धको लागि चाहिँ ठुलै बजेट चाहिने भन्ने कुरा भइरहेको छ।
हुन्छ दाइ, अब यो विषम परिस्थितिमा तपाईँले आफ्नो उद्धारमा पनि खटिनु भएको छ र आफ्ना जनतालाई एकदम सुरक्षित साथ राख्नुहोला, त्यसका लागि हजुरलाई हस्, thank you दाइ।
काट्ने समय हो, धान काट्ने समय हो यो।
हजुर हजुर।
यतिखेर यसरी बाहिर बसिराख्नु पर्दाखेरि चाहिँ
धान पनि फेरि हाम्रो कस्तो ठिक्क अहिले बाली आउने बेलामा, धान फुट्ने बेलामा पानी आइदिएछ, जम्मै त्यो खिल भरेर चाहिँ त्यो दाना त एक पनि हुँदैन त्यसमा, कालो भएर आउँछ नि पछि।
ट्याक्कै बाली काट्ने बेलामा त्यो त तपाईँहरूको
अब त्यो यो बाँडिसकेपछि राहत पनि पाइँदैन। हामीलाई त आफू आफ्नो जीविका पाल्नलाई पनि धेरै अप्ठ्यारो छ, यस्तो अप्ठ्यारो छ।
हजुर
आज लगाएको लगानी पनि हामीले चाहिँ उठाउन नपाउने।
धन्यवाद।
स्थानीय सरकारलाई भन्दा पनि हाम्रो यो जनताको कसैले नसुन्ने
जसलाई दुःख पर्यो उसैलाई पर्यो, जो सुरक्षित छ जसलाई दुःख पर्यो।
उसैलाई उसैलाई हजुर, त्यही हो। अनि यहाँ पत्रकारहरू मिडियाहरू पनि स्थानीयलाई त्यति जवाब दिन सकेका छैन। खालि हामी उनीहरूलाई हल्का फुल्का के गरेको भने उनीहरूलाई जवाब दिएर त्यसपछि उनीहरूलाई हामी पोहोर साल पनि यो बाढी आउने बेलामा हामीले यही घरमा चाहिँ दुईजना यहाँका हाम्रा सभासद होइन, यो चार आँखा सदस्य एक नम्बरका अनि मेयर साहब सबैलाई बोलाएर हामी चाहिँ यो व्यवस्था गर्नु भनेर अलिकति बडा मुस्किलले त्यहाँ अलिकति त्यो गाउँ घेरबार गर्नु भनेर अलिकति बाँध्नु भएको, त्यहाँबाट छोडिदिनु भयो। अब त्यो बाँधेर पनि नहुने भयो, केही गरेर पनि यहाँ नहुने भयो। हाम्रो भनाइ के थियो, तपाईँले हामीलाई एक एक कट्ठा बसोबासको लागि कतै यसो आफ्नो जीव ज्यान बचाउनलाई राखिदिनुहोस्, अब कतैबाट बजेट मागेर सरकारको लागि यो 122 घर चाहिँ माथि राख्नलाई कुनै ठुलो कुरो होइन, तर उहाँको त्यो निगाहै छैन।
बढ्दो हो दाजु।
खै के कारणले अब हामीलाई 2-4 दिनको राहत खाएर भुलाएर चाहिँ पठाए जस्तो हुने भयो। त्यसले त हाम्रो गुजारा हुँदैन, जिन्दगी हामीलाई काट्नु छ। अब एक वर्षमा चाहिँ 3-3 पटक चाहिँ यस्तो समस्या यो एक बर्खामा भोग्नु परेपछि त हामी कसरी बच्ने, कसरी खाने, धेरै ठुलो समस्या छ।
हामी कल गर्न चाहन्छौँ।
दाजु दुई चार शब्द जाओस् न,
के जाने हो भाइ, के छ
ल जाओस् न, जाओस्। लाज किन बाबा,
मलाई के भन्नु, म त यहाँ जनता हो यार, म त सामान्य जनता हो।
सबभन्दा ठुलो जनता
हरि भाइ काम
है।
ए आउनु लाग्छ बन्द गर्न अब त।
बाढी बढिरहेछ है, अहिले झन् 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 अगाडि बढिरहेछ, हेर्न सक्नुहुन्छ है। पानी एकदमै हाई बढिरहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। पानी यहाँसम्म पुगिसकेको छ। अब अघि त एउटा कुरा थियो, अहिले यहाँसम्म पानी पुगिसकेको छ है। यो घर त पुरै डुबिसकेको छ। स्थानीयको हालत त्यस्तो छ अहिले, हेर्न सक्नुहुन्छ। त्यो छ पानी बढेर। अघि मैले तपाईँहरूलाई देखाउँदै थिएँ, हेर्नुहोस् यहाँसम्म पुगिसकेको छ। हेर्नु अब के गरिरहेको थियो, लाइट ल्याउन गएको थियो। ल यस्तो छ हालत। ए त्यस हुन त अहिले अफ गरे होला क्या, अफ गरे होला नि झड्का होइन अर्थिङ। यस्तो छ हालत। अघि तपाईँहरूलाई मैले देखाउँदै थिएँ है, यसलाई छुँदै थियो अघि, अहिले त छोइसकेछ त्यहाँ हेर्नु त मजाले। पानी झन् झन् बढिरहेछ, यहाँसम्म यो चोकसम्मै पानी पुगिसकेको अवस्था छ, हेर्न सक्नुहुन्छ है। यो बिचल्ली हेर्नुहोस् त, वहीँसम्म पानी पुगिसकेको छ है, पुरै समुद्र भइसकेको छ। यता हेर्न सक्नुहुन्छ, यता प्रत्येक घरमा पानी पसिसकेको छ। यस्तो छ हालत अहिले चाहिँ। पानी त यस्तो वाइल्ड बढिरहेछ कि यो पहाडतिरको पानी, पहाडतिर पानी परेको पानी अब यहाँ आउन 5-6 घन्टा लाग्छ बगेर होइन। त्यही पानी अब बढेर चाहिँ यो झन् झन् पानी बढिरहेछ। अस्तिको भन्दा पनि यो भयावह स्थिति भइरहेछ है।
म त केही भन्दैन, मिडिया बोलाउनु पऱ्यो। यहाँ दुनियाँको यहाँ चौपट भइसक्यो सब कुछ, मिडिया आउनु पऱ्यो। यहाँलाई कसलाई राहत बाँड्ने हो कि नै? 2-4 दिनसम्म घरको मान्छेले खानै उ गर्न सक्दैन, कसरी बनाउने त? आफै सोच्नु, खानाको व्यवस्था गर्नु पर्यो।
खानाको व्यवस्था नगरे स्थानीय तहले स्कुलमा गरेको छ, त्यहाँको जो जो क्षेत्र
नै यहाँको ऊ को हो, मेयरलाई बोलाउनु पर्यो। यो किन भयो यसो हो कि नै? उहाँ बाँध बाँधिया भ्यान्छ अहिले हुन्थ्यो यहाँ।
यो यस्तो छ। अब यो समग्रमा कस्तो छ भन्दाखेरि यसमा सानो तिनो बजेटले भ्याउँदैन, स्थानीय तहले भ्याउँदैन नि यो ड्यामले।
यो ड्याम बनाइदिया अहिले यहाँको मान्छेलाई।
यो अरबौँ लाग्छ, यसमा कम्तीमा 1.5 देखि 2 अरब लाग्छ। त्यसमा
शेरबहादुरलाई बोलाउनु पर्यो होइन, शेरबहादुरलाई बोलाउनु पर्यो, उसलाई बोलाउनु पर्यो, मनिषलाई फोन गर न, मिडियावालालाई फोन गर।
हो शेरबहादुरलाई बोलाउनु पऱ्यो, केपी शर्मा ओलीलाई बोलाउनु पऱ्यो, प्रचण्डलाई बोलाउनु पऱ्यो। कहाँ छ?
यो केही त गर्नु पऱ्यो नि त गाउँको मान्छेलाई। म त्यत्तिकै छोडे छोडी गयो होला हो कि नै दाइ?
हो हुँदैन हुँदैन, त्यो चाहिँ हो, सही हो, हो हो सही हो
मिडिया सिडिया फोन गर, को को छन् तिमीलाई नरो हिट म लेबर आउनु मान्छे भन, 25-30 मान्छे।
हो। आमामा के भाँडा लिएर आएछन्?
यस्तो चाहिँ हालत है, झन् झन् पानी बढ्दो छ है। अघि त त्यहाँसम्म म गएर देखाएको थिएँ तपाईँलाई है, अगाडिसम्म, अहिले त्यहाँसम्म पनि जाने स्थिति छैन। अहिले साँझको लगभग तपाईँको 5:15 भइसकेको छ। झन् झन् पानी ऊ त्यहाँ हेर्न सक्नुहुन्छ अहिले कहाँसम्म। तपाईँ अगाडिबाटै भिडियो सुरुबाटै हेर्दै हुनुहुन्छ भने तपाईँको क्लियर देखिरह होला। पानी के हो यो,
ए गई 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 अब बनाउने भिडियो
के हो? ए फाल्दैछ। ल अब यो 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 खोकाको बार त्यो टिनले बारेको बाइकको कभर हो, कभर हो, साइड कभर।
कभर कति बजे भन अङ्कलले हाल्ने हो कि नै?
भोलि पर्सि आउँछ
आउँछ, हाम्रो पनि आउँछ।
त्यो बोला
मैले गरिसकेँ त्यहाँ आउँछ।
त्यो त आउँछ त।
ठिक छ, भन्नै पर्छ त। यो यस्तो हेर न,
यस्तो बेसले पानी हाल्यो हेर, टिभी समेत हेर न है।
यो बिचराहरूको यो बगाउने सब कुछ खतम हुने भयो।
टिनलाई बाङ्गो गरिदियो क्या, टिनलाई बाङ्गो गरिसक्यो नि।
लास्टमा बिचराहरू आफै खतम हुने होइन।
ल मान्छे के गर्ला आउन् ती,
मादरचोदहरू हामी सबलाई भोट दिन्छौँ नि यार, केही त मुजी व्यवस्था हुनु पऱ्यो नि त हामीलाई पनि।
ती मान्छे के गर्ला आउन् त्यहाँ?
बनेको रोड बग्न लाग्छ।
मुढा बचाउन आउन् त्यस्तो पानी पानीमा यार।
यो नेता आयो अहिले यहीँ म्याच तरबारले घाँटी काटिदिन्छ नि यार। जाउँ भाइ हिट, मलाई रिस उठ्छ खालि यार देशको बारेमा म हल्का धेरै बोल्दिनँ। जाउँ यार, यो अस्त व्यस्त भइरहेको मेरो मन दुख्छ हो किन?
कति बेला आएको?
देशको मान्छे हो, दुख्छ यार।
कति गरे यो गोप्रो?
यो 71,000
ए 71,000।
कति सुनेको थियो
ए होला, एक लाखको पनि हुन्छ होइन? महँगो महँगो
लेटेस्ट। अब त्यो 360मा हुन्छ होइन, त्यो रेड बुलले दिन्छ नि त्यो वाला चाहिँ 1 लाखभन्दा नि महँगो हुन्छ।
बाइकमा पनि हुन्छ होइन यो हेलमेटमा?
हो हेलमेटमा। किन गएको हो त्यहाँ मान्छे यसरी?
समातेर टाइममा फालिदिनु पर्दछ। अनि
यसरी मान्छे चाहिँ जान नदिनु पर्ने हो यार। अझ केही क्षति भयो भने त फेरि तपाईँहरूलाई हो त सानो।
मान्दैन त के गर्नु भन्ने, भन्ने त भन्ने हो, कति भन्ने त अनि
अस्ति त्यहाँ तिनीहरूले त्यहाँ त्यस्तो गरे, मजाक मजाक गर्दा गर्दा त्यस्तो भयो होइन।
हामी भन्ने काम त भनिरहेको हुन्छ, कति भन्ने त, टाउको दुखिसक्यो बिहानदेखि, मान्दैन त कति भन्ने त अनि।
कति पानीमा कति उभिनु होइन?
ज्वरो आइसक्यो यहाँ उभिँदा उभिँदा कति भन्ने यसरी बोल्ने।
छ लेख भाइ, म भन्छु छ।
भयो छोडिदिनु।
अझ के ल, लाज किन मान,
यसले हानिदिन्छ मलाई, यसले हानिदिन्छ मलाई।
सब्सक्राइब गर्न, सब्सक्राइब गर्न,
लाज किन माने भाइ, मलाई सोध्यो भइहाल्यो नि। लाज मान्नुपर्ने के छ त्यसमा?
सब्सक्राइब गर्दैन,
तपाईँ सुनिहाल्नु भयो,
ल मैले नसुने पनि सुन, तैँले
सब्सक्राइब गर्न।
अहिले टाढो छैन।
यति बोले पनि मैले घरमा सुने भए सुनिहाल्छ कि, यसले यति कभर गर्छ कि उहाँदेखिको साउन्ड क्याप्चर गर्छ कि।
गोप्रोले फ्र्याक्चर गरिहाल्छ।
मैले अस्ति एउटा ठाउँमा म टाढै थिएँ कि, लगभग 200-300 मिटर टाढै थिएँ, त्यो ब्याकग्राउन्डमा एउटा तिजको गीत बजिदिएछ।
हजुर, आवाज पनि खतरा क्याप्चर गर्छ होला होइन?
राम्रो गर्छ, भोलि हेरेको छु, भोलि आउँछ।
म हेरेँ भोलि आउँछ न हाम्रो, भोलि हेरौँ न त्यो त।
ल ल पानी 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 निरन्तर बढिरहेछ, यहाँसम्म पानी पुगिसकेको छ। अब यो पानीले
सिमरी डुबान भइसक्यो, सिमरी डुबान भइसक्यो, सपोर्ट गर्नु।
सिमरी डुबान भइसक्यो, सपोर्ट गर्नु होला भन्छ भाइले। आहा, त्यो छ हालत। कति बोल्नु यार, बोल्न पनि दिक्क लागिसक्यो बाढी देखेर। मान्छेको भिडभाड यस्तो छ, मान्छे तपाईँले हेर्न सक्नुहुन्छ। आउने जाने प्रक्रिया, हेर्ने प्रक्रिया, स्थानीय अब यत्रो घर परिवारको स्थानीय नै यति छन् जो अहिले लगभग 90% त घरभन्दा बाहिर छन्, रोड र सडकमा छन्। कति बेला बाढी कम होला र घर छिरौँला, आफ्ना भिजेका रुजेका र क्षति भएका सामानहरूलाई सुकाउला र बचाउला भन्नेमै आशामा बसेका छन्। तर पानी निरन्तर बढिरहेछ, पानी घट्ने भन्ने केही पनि देखिएको छैन। मैले तपाईँहरूलाई बेला बेलामा देखाइरहेको छु अघिको पानीको लेभल र अहिलेको पानीको लेभल समुद्रै जस्तो देखिरहेछ प्रत्यक्ष रूपमा हेर्दा। अहिले यहाँ पुगिसकेको छ पानी चाहिँ। अब साँझसम्म के हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्नेछु है। अहिले 5:20सम्मको अवस्था चाहिँ यस्तो छ। एकदमै यहाँका वासीहरू, सिमरीवासीहरू अहिले सडकमा हुनुहुन्छ। लगभग 90% घरमा अहिले क्षति पुर्याइएको छ है। आशा छ योभन्दा बढी क्षति नहोस्, पानीको बहाव र पानी घटोस् भन्ने कामना गरौँ। र अब पनि फेरि अहिलेसम्म मानवीय क्षति नभएको यो अवस्थासम्म फेरि कुनै पनि त्यस्तो घटना नघटोस् प्रार्थना गरौँ। पानी कन्टिन्यू बढ्ने क्रममा छ है, यो घट्ने कुरै छैन, चान्सै छैन। ओ मिस्टर रेशम, के छ? कहाँ हो, कहाँ हो हामी?
धनगढी हिँडेको मान्छे हो नि,
उडेर कि गुडेर?
उड्नु पर्ला। मलाई थाहा थिएन, बेलैडोडा आउनु यार।
यो त अनि देशव्यापी न्युज छ यार, थाहा छैन भन्नुहुन्छ यस्तो कुरा?
घर आएको थिएँ, घर आएर सिधै यहाँ आएर चाहिँ गाडी रोकेँ, हेर्छु त यार। यहाँ सोधेको कहिले 12 बज्दा ठिकै थियो, त्यसपछि बढ्या भन्नु लाग्यो।
होइन, 11 बजीबाट बढ्यो भने म बिहानदेखि यतै छु यार।
यतै हो, म पनि भिडियो बनाएर बसिरहेको।
अनि अहिले पनि निरन्तर बाढी आयो भनेर हेर्नेको सङ्ख्या उस्तै छ होइन। अनि त्यसपछि बाढीले पीडित भएका मान्छेहरू उस्तै छन् है। यो घट्ने चान्सै छैन, कुरै छैन अहिलेसम्म है। बढिरहेछ, बढिरहेछ एकदमै। यहाँका यहाँ आउने जो बहाव छ, यहाँ हेर्न आउने र पीडितहरूको सबैको आफ्नो रौनक छ है। बाढी गयो भनेर चाहिँ मानिसहरू एक प्रकारले हेर्न आएका छन् भने वास्तविक बाढीले पीडित भएका मानिसहरूको दुःख बेग्लै छ। यो धेरै म त भनिरहेको हुन्छु र अझ पनि भन्छु, यसको समाधानका लागि यो सरकारले चाहिँ उचित कदम चाल्नुपर्छ। यो अति भयो, अतिभन्दा पनि अति भयो क्या यो त। यसरी प्रत्येक वर्ष सयौँ परिवारहरू चाहिँ पीडित भइरहेका छन् होइन। यसको समाधानका लागि प्लिज आवाज उठाउनु पर्यो सबैले।
पाण्डे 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 पाण्डे, यहाँ के भन्दै भलकमा एक दुई शब्द। पाण्डे के भन्दै भलकमा एक दुई शब्द भन्न, तेरो गाउँ डुबिरह्यो यस्तो यस्तो भनिदिनु यार पाण्डे, भन्न तेरो गाउँ त
भन्दैन त त्यता गर्नु दाइ, मलाई त आउँदैन भन्नु।
गाउँ हिँड्नु मलाई घर पुगाइदिनु
लाज आउँथ्यो यार, भनिदिनु।
पानी चाहिँ यहाँसम्म पुगेको छ अहिले। अहिले हेर्ने हो भने पानी यहाँसम्म पुगिरहेछ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। लगभग पानीको खाद्यान्न मान्छेहरू यसरी बाहिर आएर बसेका छन्। पानी चाहिँ यहीँसम्म छ भने अगाडि स्कुलमा चाहिँ आज बस्ने व्यवस्था र खानाको व्यवस्था गरेका छन् है। यो स्थानीय सरकारले विपद शाखाले चाहिँ अहिले त्यो व्यवस्थापन गरेका छ। त्यहाँ पनि म थोरै के छ स्थिति तपाईँहरूलाई देखाउनेछु। अहिलेको तत्कालको अवस्था भने यस्तो छ, पानी अगाडिसम्म पानी छ कि यसरी त्यस्तो छ। ए लड्छु। आवत जावत मान्छेको एकदमै बढी छ, आउने जाने क्रम चाहिँ तीव्र रूपमा चलिरहेछ। यसरी मान्छेहरू चाहिँ बाहिरभित्र सामान बचाउने काम गरिराख्नु भएको छ है। यहाँसम्म त पुग्दैन होला भन्ने एउटा थियो, तर पानी आखिरीमा यहीँसम्म पुग्यो है। अझ बढ्दैछ यो पानी, यसले कति असर गर्ने हो भन्ने कुरा चाहिँ अझै पनि एनालाइसिस गर्न सक्न गाह्रो छ। यो घर हेर्न सक्नुहुन्छ, अघि कति थियो। तपाईँ यदि सुरुबाटै यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको अघि बिहान कहाँसम्म थियो, त्यसपछि कहाँसम्म पुग्यो र अहिले कति पानी हुँदैछ र अहिलेको स्थिति के छ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है। यस्तो छ स्थिति। पानी निरन्तर बढिरहेछ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अघि पानी कहाँ थियो भने अहिले चाहिँ पानी यहाँ पुगिसकेको छ होइन। हेर्नुहोस् मान्छेहरू यसरी अहिलेसम्म पानी यत्रो बढिसकेको छ, मान्छे घरभित्रै छन् यार। अब त्यो मान्छेहरू अहिलेसम्म निस्किएको छैन, पानी बढ्छ बढ्छ अनि निस्किन खोज्छ कि, अनि त्यसपछि दुर्घटना घट्छ। त्यो घर मान्छे घरभित्रै छन् नि अझै, कहिले आउँदैनन् है।
अंदर मर जाएंगे बाहर नहीं आएंगे भन्ने वाला त्यही हो।
बस्तीका चाहिँ मान्छेहरू यसरी पानी बढ्दैछ है। अब एकछिन रातो खालतिर पुग्छौँ है, के छ त्यहाँको स्थिति, के भइरहेछ स्थिति त्यहाँ पुगेर। ओहो, यो घरमा त फेरि पानी यहाँ पुगिसकेछ, हेर्नुहोस् त, अस्ति पनि डुबान भएको भरे यो यहाँ पुगिसकेछ पानी।
आउनु न भाइ, पानी बगिरहेछ, बाढी आएछ, हेर्नुहोस्।
बोल्नु।
हाम्रो स्थानीय सरकारले आज खानाको व्यवस्था गरेको छ र भोलि रेड क्रसले व्यवस्था गर्नेछ होइन। अनि यो पानीको बहाव भयङ्कर बढिरहेको छ, बाटो क्रस भइसकेको छ। हेर्नुहोस् पानीको बहाव पहिलाभन्दा 2064 सालभन्दा पनि 64 सालतिरको बाढभन्दा पनि अहिले यो 81मा धेरै नै ठुलो बाढ आएको छ। ल धन्यवाद।
जस्तो पानी चाहिँ अहिले बाटोमा यहाँ पनि क्रस भइसकेको छ। अघि तपाईँहरूलाई मैले सिरियलमा देखाउँदै आएको थिएँ उताबाट है, तपाईँहरूलाई मैले देखाउँदै आएको थिएँ। अहिले यहाँ पनि हेर्नुहोस्, यहाँ पनि पानी आइसकेको छ है बाटोमा। यस्तो स्पिडमा बढिरहेछ, पानीको वेग बढिरहेछ है। ए स्पिडमा पानी बढिरहेछ है।
जुम गरेर हेर्नु त ल।
यो चाहिँ नगरपालिकाले बाढी पीडितलाई आज यहाँ खाना र बस्ने व्यवस्था मिलाएको छ, जसमा यो आजको लागि विभिन्न खानेकुराहरू आएको छ, दालहरू, चामलहरू, तेलहरू है।
पेटी बाई बाई सब चामल हो, दाल हो।
योभन्दा अघिल्लो बाढीमा पनि यही स्कुलमा चाहिँ बाढी पीडितहरूलाई जबसम्म न्युन भएको थिएन तबसम्म बस्ने व्यवस्था, खाने व्यवस्था स्थानीय तहले गरेको थियो। यो भाँडाकुँडाहरू भयो है। यसमा खाना पकाइन्छ अहिले।
यो सोयाबिन हो, सोयाबिन रहेछ। ल भाइ सोयाबिन
सोयाबिन
यो चाहिँ दाल रहेछ।
हाम्रो वडा नम्बर 7 को वडा सदस्य दाई र दाल सामान उठाउन लागिराख्नु भएको छ दाई है।
दाल होइन,
एक कट्टा दाल,
चामल हो नि,
4-5 बोरा चामल।
चामल 5 बोरा रहेछ। यो
त्यो अलि केटाकेटीहरू
यहाँ आइज, यहाँ आइज।
माथि राख्नु
चामल
5।
5 कट्टा रहेछ। अघि बाहिर त्यहाँनिर पनि थियो नि रोडमा पनि खसालेको छ।
यो दुईतिर रहेछ नि त, एक साइड उता एक साइड यता रहेछ। यो खाने व्यवस्था दुईतिर गरिया रहेछ, एउटा अलि अगाडि थियो भने एउटा यो स्कुलमा भयो।
ए मच्छर धुप त ल्याएको छैन,
त्यो त ल्याइदिनु पर्छ।
सुत्ने व्यवस्था पनि यही होला।
सुत्ने व्यवस्था, खाने व्यवस्था यहीँ हो।
माथि लाइटर सबभन्दा राम्रो।
अनि
त्यसको लागि ल्याएर लाइन गयो भने त भन्छु यहाँ डगार सरलाई म भनिदिन्छु भने त म भनिदिन्छु पठाउला भनेर।
लगाउँछ होइन अब।
यहाँ चाहिँ अहिले खानपिनको यहीँ बस्ने व्यवस्था हुन्छ है। अब चाहिँ यो स्कुलमा पनि पानी छिरिसकेको छ है। यो स्कुलमा 64 सालको बाढीमा आएको थियो रे पानी होइन, त्यो त्यसपछिको आजै आउँदैछ कि फेरि
यो पनि पर्खाल पुरै बन्द छ, त्यही पनि भित्रबाट छिरिरहेको छ पानी।
तलबाट ऊ भयो होला नि, त्यो बिचबाट कस्तो भनेपछि यो प्लास्टर गरेको छैन होइन, त्यो भएर त्यो पालबाट पानी आएको होला।
ए सुरुङ थियो होला। गाह्रै छ।
ऊ पानी त्यहाँदेखि गइरहेको रहेछ, ऊ त्यहाँदेखि गइरहेको रहेछ।
त्यो फुटे रहेछ है।
हजुर,
हजुर बाजे,
शिमरी गाउँ, हाम्रो डुबान परेको गाउँ यही हो।
त्यसलाई जुम गर्ने शिमरी गाउँ।
यो अहिले जुम हुँदैन दाइ, पछि ल्यापटपमा म गरिहाल्छु।
ए
के आधारभूत स्कुल हो यो?
के हो यो सिरी के हो?
सिंहपाल हो, चन्द्रवाल है, यो चन्द्रवाल स्कुल हो। आज यही स्कुलमा चाहिँ आदि बाढी पीडितलाई चाहिँ बसाउने खाने व्यवस्था भइरहेछ है।
चन्द्रवाल रहेछ। चन्द्रवाल आधार।
यही स्कुलमा भइरहेछ आज आधा खाने। बाढीले त उडा गरिसक्यो, मेरो पनि खुट्टा दुखिसक्यो, बिहानदेखि यतै छु। माहौल र चहल पहल तपाईँहरूलाई देखाउन के भइरहेछ भनेर।
यसको व्यवस्था चाहिँ के गर्न त सरकारले?
के गर्ला दाइ, ल भन्नु न, के गर्ला यस्तो व्यवस्था,
सरकारले काहीँ न काहीँ त व्यवस्था मिलाइदिनु पर्यो।
कसरी व्यवस्था मिलाउने?
प्रत्येक साल अब यो बाढीले पीडित भइरहेछ, अब बाढी पीडित भइरहेछ होइन, घर डुबान भइरहेछ।
हजुर
अब
होइन, त्यो बाली भन्दा पनि उनीहरूको बासको लागि व्यवस्था मिलाउनु पर्छ क्या।
सरकारले त अब बाँसको लागि के व्यवस्था अब कहीँनिर जङ्गलको छेउछाउतिर अलिक उच्च ठाउँतिर
होइन, हाम्रो यो उसँग त 700 बिघा छ नि, 700 हो कि 900 बिघा जग्गा छ त अहिले नि त।
अनि
त्यसलाई नै व्यवस्थापन गरेर एक एक कट्टा दिए पनि त इनफ हुन्थ्यो वासस्थानका लागि, होइन र?
भइहाल्छ।
त्यही त यो कुरा अब तपाईँ
123 घर त हो होइन, डुबानमा सिमरीमा मात्रै।
मानौ न
त्यहाँ भन्छ त
ए राताखाली पनि छ क्या?
राताखाली 12-15 छ, 10-12वटा 23 छन्, यहाँ चाहिँ 10-12वटा रहेछ फेरि।
होइन, त्यहाँ 23 छन्, 23, यहाँ 12 कि 13वटा,
टोटल 163 कि 64 भन्दै थियो मलाई।
1.75।
160 प्लस भनौँ हाराहारी
एक ठाउँमा व्यवस्था गरिदिए त भइहाल्थ्यो नि।
हो। त्यही त अब
यसको त यस्तो जस्तै अब तपाईँले भन्नुभयो भने लगभग 800-900 बिघा कति छ त्यो पुनर्वाससँग, तर उसले त्यसै दिन्न फेरि।
सधैँ यो डुबान, सधैँ डुबान यार।
त्यसैले नेपाल सरकारले किनेर यिनीहरूलाई व्यवस्था गर्न सक्नुपर्छ क्या।
दिँदैन, त्यही त भयो। हो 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 नै त्यही भयो कि कमजोरी नै नेपाल
त्यो हो खास। धेरै होइन, यिनीहरूको लागि लगभग 1-1.5 घन्टा बाँसको लागि मात्रै।
हो। एक कट्टा भए नि पुग्छ।
यो त तपाईँको सदाबहार रोग भयो यार।
तपाईँको अहिले दाजुभाइ बाँडेको छ यताउता गर्छ, एक एक कट्टा सबैलाई दिने के, बिहे गरेको
हो
दाजुभाइ
सबैलाई, दाजुभाइ होइन सबैलाई दिने क्या, पुगिहाल्छ त्यति गऱ्यो भने।
हो हो धेरै हो नि त्यति भए त।
सधैँ यो झेल्न त सकिन्न नि त यार, सधैँ यो गाई ल मान्छे त व्यवस्था भएर खायो यार, गाई भैँसीलाई के दिने अब,
हो नि
गाई
बाख्रा त्यत्रो छ यार।
हो अन्न बाली त्यत्रो
अन्न बाली,
अनि
सत्यनाश पार्यो नि, हेर्नु न त्यत्रो अन्न बाली।
यो त यार
तपाईँ हो वडा सदस्य 7 नम्बरको, तपाईँले पनि त पहल गर्ने होला नि त। अब
अब स्थानीय सरकारमा चाहिँ भनिराखेको छु होइन, स्थानीय सरकारले चाहिँ गर्नुसम्म गरिरहेछन् अब होइन, गर्न स्थानीयमा चाहिँ के नै बजेट नै हुने हो र होइन।
के छ तपाईँ?
अब यो अब हाम्रो
हजुर त्यो ठिक थाहा छ भाइ, त्यो थाहा छ। स्थानीयले धेरै गरिरहेछ, स्थानीयको बजेटले यहाँ केही पनि हुँदैन। त्यो सङ्घको हाम्रो धेरै बजेट चाहिन्छ। अब हेरौँ के के गर्छ।
नेपाल सरकारकै होइन त्यो बजेट
यसको समस्या भनेको वडा हुँदै नगर, नगर हुँदै अब कहाँ त्यसले सम्पर्क
यो चाहिँ
त समुद्र छ नि हाम्रो त,
यस्तो हुँदैन, यस्तो डुबानमा हुँदैन, अनि बाली नोक्सान हुन्छ फेरि।
अनि समुद्र छ हाम्रोमा जान्छ यो पानी सबै।
योभन्दा त धेरै हो हाम्रो पानी क्या।
उताको त सत्य सबै हो,
यहाँ त कहिलेकाहीँ मात्र, हाम्रो त टाइम टाइममा पानी नपर्दाखेरि आइरहेको हुन्छ बाढी।
त्यो मलाई थाहा छ दाइ, मैले खालि जिस्केर मात्र भनेको कि।
तर यो मानव क्षति हुने हो, त्यो बाइचान्स कुरा अलग हो।
अस्ति पानी परेको थियो त्यत्तिकै फुल भइरहेको रहेछ खेतहरू सबै यार, गन्ना सन्ना सब।
म पनि त्यही बाटो हिँडेको थिएँ, पानी जमेको थियो पुरै।
अचम्म लाग्यो म पनि
त्यो छेउछेउमा हेर्नु न पानी, त्यो डाँडाको छेउछेउमा पुरै पानी जम्ने हुन्छ।
खतमै बनाए। तर यहाँ चाहिँ कस्तो घरै डुबान के यार होइन,
यसको अरू साल कम हुन्थ्यो, यसको त्यहाँ बार भयो भने त चिनी मिलको ठिक्क सभापति त्यहाँको पुरा डुबान गरेको कि।
हाम्रो पनि एक दुई घर चाहिँ डुबान हुन्छ यार होइन, अलिक खल्लो साइडको
एक घर होइन, लगभग 8-9 घर छन् त्यो हाम्रो तलतिर छन्।
कहाँनिरको डुबान हुन्छ यार तपाईँहरूको? ए पछाडिको,
तलतिर हामी पिचै पिच जान्छ नि, त्यहाँनिर पानी बग्छ नि केशवको घरनिर, त्यहाँनिर एउटा घर त्यहाँनिरको डुबान छ,
तलतिरको।
एउटा त्यो मेन भयो, हाम्रो गाउँमा 4-5 घर छन्, त्यो पनि यस्तै छ कि यस्तै।
ए
त्यो डाङ्गीको घर एउटा डुबान हुन्छ,
डाङ्गीको त धेरै हो उसको त पुरा
उसको त धेरै डुबान हुन्छ यार डाङ्गीको त यार।
सबभन्दा उसैको 7 नम्बरमा आज पनि डुब्न लागेको थियो, अहिले त डुब्यो होला सायद।
7 नम्बरमा
बिहान उता जाने बेला अलिअलि भइसकेको थियो।
अहिले त डुब्यो होला, बाटोमै पानी भरिन्छ पुरै, कहाँबाट हुने त।
त्यहाँ त बाटोमा।
त्यसको घरभन्दा बाटो यत्रो छ, त्यसमा पानी हुन्छ।
अनि फेरि यो के अरे हाम्रो यता छ नि यो अध्यक्षको मुनि के, त्यो घरहरू पनि डुबान हुने रहेछ नि।
त्यही त त्यो छेउछेउको 8-10 घर कति छन्,
त्यहाँ पनि होला।
त्यो 4 घरे छन् त्यो तिनीहरू। अनि हाम्रो यसो जमुनाहरूमा रामफल सर छ नि, रामफल उसको पनि छ 3-4 बिघा त्यो
उनको यार तिनीहरूले जमिनै त्यहीँ पाएको होइन।
त्यो जमिन पहिला यता पाएको पछि छोडेर भगे, अहिले पनि किनिसक्यो त यता मान्छे किनिसक्यो, बासको लागि किन्यो यिनीहरूले 4-5 घन्टा किनिसक्यो।
ल वास्तविक स्थिति यस्तै छ अहिले कञ्चनपुरको पुनर्वास नगरपालिकाको है। अब कतिसम्म हुन्छ म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। ए यस्तो छ चराहरूको पनि
हो त्यस्तै नै हाम्रो प्रासनमा जस्तै बसोबास कहीँ दिइदियो भने यिनीहरूलाई खेती गरेर खल्लामै गर्ने बरु होइन।
यहाँ दिएको थियो, यहाँ पनि 4.5 4 कट्ठा पऱ्यो, त्यहाँ पनि डुबाउनु लाग्यो।
ए
अब के गर्ने,
अब त्यहाँ पनि डुबान हुन लाग्यो। अब
इँटाभट्टा माटो काट्दै गरी यहाँ पनि डुबान
यिनीहरूको त्यहाँ बसेको थियो नि 1-2 साल कति बस्यो, त्यहाँ पनि छोडे।
यिनीहरूलाई अब गऱ्यो भने कहाँ गर्नु त ठाउँ,
त्यही 65 बिघा
65 बिघामा त दिँदैन होला होइन।
किन दिन्न? नेपाल सरकार किन्न सक्नु पऱ्यो। कस्तो पुनर्वास नगरपालिका किनेर त्यत्रो घर बनाइसक्यो, किन्न सक्नु पऱ्यो त उसँग। त्यसै त दिन्न, फ्रीमा त दिन्न भयो, फ्रीमा दिन्न।
अनि नै काहीँ जङ्गल साइड छेउमा बसोबास बसाइदियो भने
कहाँ छ जङ्गल? अब जङ्गल भनेको त्यो लालझाडी हो।
लालझाडी।
लालझाडीमा अब त्यति बेला अब त्यो कुन सालको बाढी 64 कि 65 दिए त एक एक डेढ गता त्यो बिचको तल दिए।
मिठो कुरा।
त्यो के भन्छ त्यो कन्जा, कसबा, त्यो नन्दगाउँ सब बसेछ नि त त्यहाँ।
यो नौरङ्गा यो 22 बिघातिर दिए पनि हुन्थ्यो नि।
नौरङ्गा त पहिला दिएको 4-4 कट्ठा।
कन्जा हो कि पछि गरेको? कन्जा हो।
कन्जा, कसबा, नन्दगाउँ तिनलाई त्यो छेउ छेउमा दिए त
भन्यो भने गरिन सके।
2500 4-5-6 बिघा त जाने हो 65 बिघामा, 65 बिघामै दिँदै हुन्छ एक एक कट्टा होइन।
तपाईँ हामीले दिने भनेर हुन्छ त भनेको किन?
न त मै पनि बसेँ कहाँ त अलिकति मिल्यो।
तर यस्तो बार बार हो भनेपछि नेपाल सरकारले हेर्नै सक्नुपर्छ यिनीहरूलाई।
ओ यार हेर्नै पऱ्यो नि त यार, दिनै पऱ्यो त यार। यो एक दिन होइन यार, सधैँको यार।
सदा अब बर्सात महिनामा त डेली बाढी हो भाइ।
हामी पो आनन्दले माथि छ, हामीलाई पो केही छैन, बिचरा उनीहरूलाई त अप्ठ्यारै छ त यार। पछि कमाउलान् किन्लान् माथि होइन, त्यो अलग कुरा। उनीहरू अहिले त चाहियो त तत्काल बस्नको लागि त।
किरा निस्केछ अब हेर,
यो किरा खान लागि
अब उनले भात खान्छ
यिनीहरूले एउटा बाँकी राख्दैन होला, यो सब सकाउँछ होला यिनीहरूले।
है।
होइन, अहिले उनले के खान भात
रात परेपछि छोड्छन्, नभए छोड्दैन नि।
बिहान उठ्छन् अलि बस्यो फेरि छिटो मिरी मिरीमा भनेको छैन।
हेर्नु उड्यो, यो उड्यो भने पानी रोकिन्छ रे त, बिदा हुन्छ रे,
यो पानी पर्यो अनि उड्यो, रोकिन्छ,
त्यही त।
रोकिन्छ खालि त्यत्तिकै
रोकिन्छ भन्छ है। तिम्रो कलुवा गयो पछि कि गएन?
दाइ जाउँ।
गएन।
ओ हेलो दाइ, ओ दाजु जाउँ।
ल जाउँ, त्यतै जाउँ, मेरो त्यही छ नि मान्छे,
त्यसमा मलाई त्यहाँ ए हो र, ल जाउँ जाउँ दाइ, त्यसो भए जाउँ।
यो कलुवा त्यही छ यार।
तिम्रो पनि आयो अस्ति,
यहाँ यतिकाला
कति सास फेर्दै थियो, ओहो यार यो त यार सब तरिका भएर भन्दै थियो। पछि कसलाई भेट्न गएछ
मलाई पनि भेट्यो। तेरो खुसी हो सबै।
भन्ने कुरा हामीले भनिदियो, तेरो त्यसको खुसी हो। फेरि कान्छा फेरि मसँग रिसाइरहेछ, युवकले के के भनिदियो याद भन्यो, मसँग रिसाइरहेको फेरि। ए के भन्ने यार, सोधेको कुरा
यो चराहरू उडेपछि पानी बन्द हुन्छ भन्छ, अनि पानी बन्द भइसकेको छ। यो बाढी सुक्दिए हुन्थ्यो, यहाँको जनताहरूलाई त केही राहत हुन्थ्यो।
समाज त मिलेन, के गरौँ, इच्छा त उसको हो, भन्नु हाम्रो कर्तव्य हो। ल बसौँ।
यो शिमरी गाउँ हाम्रो हेर्न सक्नुहुन्छ, डुबानमा परेको छ आज। अब यहाँ चाहिँ पानी अलिअलि सुक्न थालेछ, पानी सुकेछ यता यार,
गइसक्यो नि तल होइन,
अलिअलि सुकेछ कि। अब हेर्नु न, पानी अघि त्यहाँ जमाएको थियो नि त, अलिअलि पानी कम हुन लागेछ। यता फेरि पानी उस्तै छ यार, यता उस्तै छ,
साह्रै घट्दैछ।
यता उस्तै छ पानी सुकेर।
अरे सुगा
सुगा
कहाँ हो गाडी?
म त अगाडि त्यहीँ अक्षय साहबको नजिक बस्ने हो। एकछिन
मेरो केटा कहाँ गयो यार?
फोन गर्नु न केटालाई, यहीँ रोक्नु। पानी झन् झन् बढ्यो, उता सुक्यो भनेको त पानी यता बढेछ त यार, पानी बढिरहेछ।
एकछिन त्यसलाई रोकेर।
भिडभाड हेर्न सक्नुहुन्छ है, यो छ स्थिति। अहिले चाहिँ रातिको 7 बजिसकेको छ होइन, हेर्न सक्नुहुन्छ। पानीको बहाव झन् झन् बढ्दो छ है। यसरी चाहिँ पानीको बहाव बढिरहेछ है, यतातिर पानीको बहाव झन् झन् बढ्दो छ। यो अँध्यारोमा यस्तो छ है। अब चाहिँ म निस्किन्छु, के कस्तो हुन्छ आज राति। फेरि आकाश पानी पर्ला जस्तो छ, आकाशमा हेर्न सक्नुहुन्छ है। अब यो पानी यताभन्दा नि पहाडतिर कतिको पानी पर्छ र यो बहावमा कतिको सहज हुन्छ, पानी घट्छ घट्दैन, म तपाईँहरूलाई देखाइराख्ने छु।
आमा आमा आमा, ल ल भिडियो बना, भिडियो बना, ल ल आयो आयो, ल ल बना बना बना, अँ भयो भयो भयो।
भयो, यस्तो छ अहिलेको स्थिति है, एकदमै हेर्न सक्नुहुन्छ भिड यहाँ।
बाफ्रे, यहाँ देखा न, यहाँ खल्लो बगेको देखा न यार, घरभित्रको हेर त स्पिड, घरभित्रको स्पिड पानी हो यो, घरभित्रको स्पिड हेर्दा घरभित्रको स्पिड।
ल त्यो मैले देखाइरहेको छु काका, किन चिन्ता गर्नु?
आमा आमा।
घरभित्रको स्पिड कि पानीको स्पिड? पानीको यस्तो छ है, यस्तो छ हेर, यस्तो छ राति पखको अवस्था। पानी झन् झन् बढिरहेछ है, पानी घट्ने कुनै चान्स छैन, पानी बढिरहेछ। यहाँ पुगिसकेको छ है। अहिले रातिको 8 बज्दैछ। अब चाहिँ म लाग्छु, अब बाँकी के कस्तो हुन्छ अब भोलि देखाउने कोसिस गरौँला। आशा छ नेपाल सरकारले यसको समाधानका लागि चाँडै कदम लगोस्। वार्षिक 2-3 चोटि सयौँ परिवार यसरी विस्थापित हुनु नपरोस्, कि त कतै व्यवस्थापन गरोस्, नत्र भने यसरी हरेक महिना हरेक वर्ष विस्थापित हुने अवस्थालाई चाहिँ समाधान गरोस्।